यसको अब तयारी चाहिँ यो चाहिँ अलमोस्ट कम्प्लिटै भइसकेको छ। कम्प्लिटको इन्सेन्स के हो भन्दाखेरि हामीले चाहिँ फुल फ्लेजेड रूपमा चाहिँ होइन कि यो चाहिँ सर्टन पोर्सनलाई मात्रै, अब विशेष गरेर चाहिँ यो धरहरालाई चाहिँ जुन बनेको छ त्यसमा चाहिँ आम पब्लिकले चाहिँ यसको चाहिँ के हो भन्दाखेरि अनुभव गर्न पाओस् भन्ने कुरालाई लिएर अहिले चाहिँ सर्टन सेक्सन कम्पोनेन्ट्सहरूलाई मात्रै हामीले अपरेसनमा चाहिँ ल्याउन लागेको छु र चाहिँ अरू बाँकी कामहरू चाहिँ त्यो तीव्र रूपले चाहिँ अगाडि चाहिँ बढिरहेको छ। र यो खास गरेर हामीले चाहिँ यो चाहिँ अब चाहिँ संविधान दिवसको उपलक्ष्यमा पनि एउटा चाहिँ के हो भन्दाखेरि यो धरहराको यो चाहिँ अपरेसनमा चाहिँ लानुको लागि यो अहिले हामीले चाहिँ यो इन्ट्रिम बेसिसबाट चाहिँ हामीले चाहिँ यो गरिरहेको छु र यसलाई चाहिँ अब फुल फ्लेजेड रूपमा पछि गएर चाहिँ एउटा चाहिँ कार्यविधि बनाएर यसलाई चाहिँ कसरी सञ्चालन गर्ने भन्ने कुरो त्यो चाहिँ पछि चाहिँ हुन्छ। यो चाहिँ अहिले चाहिँ इन्ट्रिम पिरियडको लागि केही समयको लागि पब्लिकले पनि यो चाहिँ धरहरा बनेको यतिका भइसक्यो, चढ्न त पाऊँ भन्ने त इच्छा छ नि त, त्यो पुरा गर्नुको लागि र त्यसमा पनि विशेष गरेर हामीले चाहिँ भनौँ न यो एक दिनमा कति सय अब 500 600 ब्याग त्यसमा पनि हामीले चाहिँ अनलाइन बुकिङ गरेर अगाडि एक दिन अगाडि नै बुक गरेर चाहिँ गरेका मान्छेहरूलाई मात्रै यहाँ चाहिँ चढ्न दिने उ छ र यसलाई चाहिँ म्यानेज गर्नुको लागि र चाहिँ अपरेसनमा गइसकेपछि अब कहीँ कतै कमी कमजोरी छ भने त्यसलाई पनि हामीले चाहिँ पछि गएर चाहिँ इमिडिएटली त्यसलाई चाहिँ करेक्सन गर्न पाउने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ सञ्चालनमा चाहिँ लगिसकेपछि भनौँ न यो चाहिँ एउटा अरू कम्पोनेन्ट पनि बनाउनुको लागि पनि प्रेसर चाहिँ अलिक बढी नै बढ्नेछ र त्यही अनुसार चाहिँ काम चाहिँ हामीले चाहिँ अगाडि बढाउँछौँ। अहिलेलाई निःशुल्क छ, पछि मैले भने नि यसको चाहिँ कार्यविधि यो नियमावली चाहिँ बनिसकेपछि पछि गएर चाहिँ फुल फ्लेजेड रूपमा चाहिँ यो कसरी चाहिँ सञ्चालन गर्ने भन्ने कुरा त्यो पछि चाहिँ आउँछ। यो बेसमेन्टको चाहिँ कुरालाई लिएर यो चाहिँ इन्ट्रिम यो एरेन्जमेन्ट हो यो होइन। इन्ट्रिम एरेन्जमेन्टमा त यो चाहिँ फ्रीली नै गर्ने भन्नेमा चाहिँ गइरहेको छ। त्यो कारणले गर्दाखेरि अब चाहिँ हामीहरूले चाहिँ यो फुल फ्लेजेड रूपमा चाहिँ यो सञ्चालनमा लग्दाखेरि अनि त्यस बखत चाहिँ के गर्नुपर्छ हामी गर्छौँ। यो त अहिले चाहिँ इन्ट्रिम पिरियडको लागि हो, कम्पोनेन्ट्सहरू मात्रै बनेको छ, यो पूर्ण रूपमा चाहिँ सबै यो चाहिँ सुचारू रूपले चाहिँ सञ्चालन गर्ने त्यसमा चाहिँ भइरहेको छैन। अहिले बिल्डअप भइरहेछ, बनाइरहेको छ होइन। मेन कुरा के हो भन्दाखेरि आउने यो चाहिँ जुन पार्किङ गर्नलाई पनि फ्रीमा हुन्छ, अनि चाहिँ चढेर चाहिँ धरहराको चाहिँ यो चाहिँ ब्युटी काठमाडौँको चाहिँ हेर्ने र फर्किने क्रमलाई चाहिँ अहिले चाहिँ जोड हामीले चाहिँ दिएका छौँ र त्यहीँ तपाईँहरूले चाहिँ देख्नुभएको छ। अब गार्डनदेखि लिएर सबैलाई चाहिँ त्यो हामीले चाहिँ राम्रोसँग चाहिँ गर्नु भन्ने चाहिँ कुरा।